New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँहरूलाई हामी कालेबुङ 37 नम्बर समष्टि अन्तर्गत 15 माइलमा लिएर आएको छौँ। यहाँ विशेष गरी एउटा पूर्वाधार माने सडक निर्माणको यहाँ कार्यको यहाँ शिलान्यास भइरहेछ यो जिटिएको तर्फबाट। र यसको डिस्क्रिप्सनको रूपमा भन्नुपर्दाखेरि यस म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। र अहिलेलाई भनेदेखिको यहाँनिर क्षेत्र सभासद श्री दावा तेन्जी शेर्पाको अगुवाईमा यो शिलान्यास कार्यक्रम सम्पन्न भइरहेको छ, जसमा विशेष गरी अलगढा, यो अलगढा इन्जिनियरिङ डिभिजनको अन्तर्गत यो काम पर्दछ। र यसमा जहाँ सम्बन्धित ठेकेदारहरू उहाँहरू पनि यहाँ आइसकेका छन् र गाउँले मानिसहरू र पार्टीका विशेष गरी कार्यकर्ताहरू र विशेष गरी दलपचन्द ग्राम पञ्चायतका प्रधान को पनि यहाँनिर उपस्थिति रहेको छ। र उहाँहरूको उपस्थिति यहाँ भइसकेपछि अब शिलान्यास कार्य अघि बढ्न गइरहेको छ। र मैले तपाईँलाई भन्दै थिएँ यो काम हो फाउन्डेसन स्टोन है। यो construction of new road consisting cement concrete pavement over builder माने बोल्डर सोलिङ। यो माने 1.5 किलोमिटर जस्तो लामो छ है। यो 1.5 किलोमिटरको सडक हुनेछ है। यो कङ्क्रिट सिमेन्टको कङ्क्रिटको यो 15 माइल दलपचनदेखि राईगाउँ लोवर विद्याङसम्मको हो। यो 37 नम्बर समष्टिको अन्तर्गत यहाँ जम्मा यसले 3वटा भिलेजहरू गाउँहरू कभर गर्दछ, जस्तै नेमली माने 15 माइल लोवर दलपचन गाउँ, तामाङ गाउँ अनि राई गाउँ र यो लाभा ब्लक अन्तर्गत पर्दछ भनेदेखिको यसको तपाईँको कस्टिङ जुन छ, टेन्डर एमाउन्ट जुन छ 2,17,37,287 रुपियाँ है। र त्यस कारणले गर्दाखेरि अब तल यो सडकको भ्रमणमा गएका अतिथिहरू गएका छन् र हामी पनि जानेछौँ। यो विगतको दिनमा यसको सडकको एउटा नक्सा भने चाहिँ नक्सा जस्तो चाहिँ रेखाङ्कित यहाँ गरिएको छ।
र विशेष गरी आज कालिम्पोङ च्यानल, गोर्खा च्यानललाई म सर्वप्रथम स्वागत जनाउँछु। र जुन हाम्रो आज यस शिलान्यास कार्य भइरहेछ, यो जुन हामीले शिलान्यास गर्ने रोड यो विशेष यसको कनेक्टिभिटी चाहिँ कहाँ छ भने अप्पर विद्याङ हाइवेबाट सुरु भएर सिधै गएर लोवर विद्याङमा हाम्रो एउटा रोडसँग कनेक्टिभिटी हुन्छ। यसले चाहिँ यो रोडले चाहिँ कति परिवारहरूलाई बेनिफिट पुऱ्याउँछ भने राई गाउँ, तामाङ गाउँ र अप्पर साधु गाउँदेखि लिएर हुँदै हाम्रो 3.5 किलोमिटरले चाहिँ मोटामोटी 150 घरलाई चाहिँ यो रोडद्वारा चाहिँ धेरैवटा सुविधा हुनेछ। र आज जुन उहाँहरूले जुन शिलान्यासको बाटोद्वारा चाहिँ यो धेरै अगाडिको बाटो 2008मा जुन गाउँले वर्गहरू मिलेर अनुदानसहित अलिकति ग्राउन्ड लेभल गरेको बाटोलाई आज उहाँहरूले जुन यो काम गर्ने काम चालु हुँदैछ र यसको निम्ति उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु र विशेष च्यानलबाट आउनुभएका विशेष दाजुलाई, रतन दाजुलाई र बहिनीलाई पनि, सरी बहिनीलाई पनि म एकदमै आन्तरिक धन्यवाद दिन चाहन्छु। र यस रोडको अलिकति इतिहास भन्नुपर्दा चाहिँ 2008मा जुन ब्लकबाट हामीले 2.5 अमाउन्टमा चाहिँ फुटपाथको स्याङ्सन भएको 2 लाख
2.5 भनेको चाहिँ ल्याख कि ए हजुर।
2,50,000 स्याङ्सन भएको थियो। तर गाउँले वर्ग हामी यहाँ समाजहरू बसेर प्रत्येक घरबाट अलिकति अलिकति गरेर अनुदान उठाएर हामीले जेसिबीद्वारा 3.5 किलोमिटर चाहिँ हामीले यो जेसिबीले खोलेको थियौँ। र आज यो जुन उहाँहरूले गरेको बाटोमा चाहिँ अब यो डिपार्टमेन्टल भएपछि हामीले पूर्ण रूपले यो यहाँबाट वाहनहरू यातायात गर्नेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ र हामी गाउँले सबै नै एकदमै हर्षित छौँ।
हजुर, तल्लो बाटो कहाँ भेट्छ?
लोवर विद्याङ।
लोवर
र यो सडक यसरी तल जानेछ। यो अप्पर दलपचनदेखिको तल राईगाउँसम्म, विद्याङ लोवर माने लोवर विद्याङ राईगाउँसम्मको यो बाटो हो।
यसको टेक्निकल पक्ष यही छ कि यो रोड 15 माइलदेखि त्यहाँदेखि जम्मा त्यो तिनवटा भिलेज त्यो कनेक्ट गर्नेछ र यसको लेन्थ 1.550 किलोमिटर्स र यसको एस्टिमेटेड कस्ट 2 करोड 17 लाख रुपियाँको हो। र यसमा चाहिँ हामीले अरू रोडहरूभन्दा अलिकति भिन्दै के बनाएको छौँ भने, अब जस्तो हामीले के त अलकत्रा रोड बनाउँदाखेरि यो जुन चाहिँ स्टिपनेस हुन्छ र त्यसले गर्दाखेरि त्यो अलकत्रा थामिँदैन र यसमा चाहिँ हामीले सिमेन्ट कङ्क्रिटको रोड बनाएका छौँ। सिमेन्ट कङ्क्रिटको रोड तपाईँको मिनिमम विथ यसको त्यो 10 फुट हुन्छ र यसको त्यो ड्रेन पनि त्यो सिसीमै भएको हुन्छ र विशेष गर्ने यो मतलब रेन वाटर थाम्नुको लागि चाहिँ हामीले यसमा चाहिँ त्यो सिमेन्ट कङ्क्रिट रोड दिएको छौँ। र अब यो एरिया हेर्दाखेरि हामीले साह्रै ठुलो बाटो त दिनु सक्दैनौँ, तर एज पर त्यो रुरल रोड्स म्यानुअल जुन चाहिँ हामी फलो गर्छौँ त्यो अनुसारले चाहिँ हामीले मिनिमम त्यो 10 फुट बाटो दिएको हुन्छौँ र ठाउँ ठाउँमा त्यो पासिङ प्लासेस मतलब पासेसहरू हामीले राखिदिएका हुन्छौँ।
Sir, यो इन्क्लुडिङ this pool also?
हजुर, सबै सबै कम्प्लिट।
कस्तो प्रकारले
हजुर, हामीले अघि यहाँ तपाईँले के त डिस्कस गरेको सुनिहाल्नु भयो होला। हामीले यो काटेर गयो भने यो सिङ्किङ एरिया रहेछ र एन्टायर यो के त झर्ने डर हुन्छ र हामीले एस्टिमेटमा चाहिँ यहीबाटै त्यो मतलब तपाईँको के त 8 मिटरकै त्यो पुलको हामीले त्यो प्रोभिजन हालेका छौँ र हाम्रोमा स्ट्यान्डर्ड ड्रइङ हुन्छ, हामी त्यहाँबाट बनाएर यो जग्गालाई चाहिँ जति सक्दो त्यो नचलाउने र पहिला त्यो जस्तो थियो त्यस्तै रोडबाट लाने हामी त्यो व्यवस्था मिलाउँछौँ।
सर, यसमा चाहिँ कस्तो खालको भेहिकल चाहिँ?
त्यसमा चाहिँ त्यो लाइट तपाईँको यता मोटर भेहिकल हिँड्नु सक्छ, आरामले हिँड्नु सक्छ।
सर, यो सुरु कहिलेदेखि र खतम भनौँ न कहिले?
हजुर, यसलाई चाहिँ हामीले टाइम पिरियड अब 1 सालको दिएको छौँ, किनभने यो चाहिँ खासमा चाहिँ हामीले दिनुपर्ने चाहिँ तपाईँको त 6 महिना हो, तर अब 6 महिनै त्यो बर्खाको सिजन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई त्यो मतलब के त 1 सालको समय दिएको छौँ र अब यही समयमा चाहिँ सक्नुपर्ने हो उहाँले, अब डिसेम्बर महिनामै अब 2025मा चाहिँ सक्नुपर्ने।
सर्वप्रथम त नमस्ते, गोर्खा च्यानल हेरिरहनु भएका सबलाई बोलेको हाल खबर जति पनि दर्शक मानिसहरूलाई हो। जुन यो 2008मा यसलाई कटिङ गरेको रोड थियो, त्यस समयका सभासद श्री तामाङज्यूले र धेरै वर्ष 8 वर्ष उहाँहरूको गाउँले डिमान्ड चाहिँ के थियो भने यो रोडको एउटा वाइडनिङ प्लस तपाईँको ब्ल्याक टप गरिदिए जाओस् भनेर होइन। र विशेष गरी म गोर्खाल्यान्ड क्षेत्रीय गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन है, श्रीमान एक्जिक्युटिभ सभा एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। र त्यसरी नै श्रीमान विधायक है विपिन सादा लेप्चालाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै एडी है अलगढा इन्जिनियरिङ डिभिजन उहाँहरूलाई पनि एक्जिक्युटिभ अनित सरलाई धन्यवाद दिन चाहन्छु है। उहाँहरूको पहलमा गर्दाखेरि र हाम्रो एउटा कोसिस है, हामीले तकरिबन 2 साल अगाडि जब हामी इलेक्सनमा आएको थियौँ, त्यसमा कमिटमेन्ट गरेको थियौँ कि यो रोड हामी यसलाई ब्ल्याक टप बनाउँछौँ भनेर। र यो ब्ल्याक टप भएपछि बेनिफिसियरी प्लस यसको बेनिफिट चाहिँ के छ भन्दाखेरि यो गाउँले तामाङ गाउँ है, तपाईँको राई गाउँ, साधु गाउँ र यसबाट लिङ्क रोड भएर चाहिँ तपाईँको भाइटल एउटा रोड छ, जसले गर्दा तपाईँको लोवर सन्तुकहरूलाई पनि भेटिनेछ। त्यसरी नै हामीले एउटा ब्रिज पनि लोवर सन्तुक र पयिङ एउटा कनेक्टिभिटीको लागि हामी हालेको छौँ। सायदै हाम्रो अलिकति फाइनेन्सियल एफसियुको लागि मात्रै फाइल छ र हामी चिफ है थापाज्यूलाई हामी उहाँ रिक्वेस्ट गरेर त्यसलाई पनि अप्रुभल दिनुभयो भने मलाई लाग्छ यो दुईवटा तिनवटा ग्राम पञ्चायत पोइङ दलपचन्द सन्तुक ग्राम पञ्चायतको लागि ठुलो एउटा उपलब्धि हुन्छ। र विशेष गरी यो गाउँवासीको लागि यत्रो तिनवटा ग्राम पञ्चायतको लागि नयाँ सालको एउटा उपहार पनि हो है जिटिएको पक्षबाट, पक्षबाट र हाम्रो एज अ प्रधान पनि हुन्छ। यसरी नै हामी सायदै 28देखि 30 तारिकभित्रमा सायद फार्म है, जुन फार्मको पनि हामी फाउन्डेसन ल्याइङ गर्नेछौँ, त्यस बेला हाम्रो सुमित छेत्री छ। त्यसरी नै हामी विधायक सादा लेप्चालाई स्पेसली धन्यवाद। त्यसको लागि पनि हामी विधायक जुन तपाईँले सहयोग गर्नुहुन्छ।
यो जुन चाहिँ अघि हामी इन्सिडेन्ट भनेको थियो, अब यो ड्राई सिजनमै हुँदा कटिङ गरिरह्यो भने चाहिँ अब काममा असुविधा हुँदैन भन्ने कुरा छ, यसमा के सोच्छ?
होइन, त्यसको काममा त यो हेर्नुहोस्, काममा त पब्लिक डिमान्ड हो, त्यसको त असुविधा हुनुपर्ने। अलिकति सानो सानो ब्रिजेसहरू छ, त्यो त अब टेक्निकल पर्सन जो हाम्रो जे हिसाब है, हाम्रो यहाँ इन्जिनियर हिसाब गर्नुहुन्छ, काममा त केही इस्यु छैन। किनभने अब मैले अघि भने 2008देखिको डिमान्ड हो। यहाँनिर अब यहाँको पब्लिकले धेरै दुःख पाएको थियौँ है, र हामी हाम्रो पहलमा आफ्नो टेन्युरमा हामीले यति गर्न पायौँ भने आफूले आफूलाई गर्व।
सर, यो जुन चाहिँ स्टेप यो बाटोको नयाँ अब सुरु हुँदैछ, यसमा दुईजना सामग्री गर्दैछ
एरिया सभा
किन पञ्चायत पनि परिरहेछ, प्रधान पनि देखिरहेछौँ।
एरिया ग्राम पञ्चायत प्रधान पर्नुहुन्छ है।
हजुर,
र एज अ पोलिटिकल्ली है हामी छौँ, एडमिनिस्ट्रेटिभ लेभल त अब हाम्रो
जिटी।
पोलिटिकल्ली एज अ जनताको एउटा सेवक भएर नै हामीले जुन कमिटमेन्ट गरेको थियौँ, त्यो कमिटमेन्ट हामीले फुलफिल।